दर्शकबिन, अहिले हामी घटनास्थलमा छौँ। दुईजना श्रीमान र श्रीमतीको एउटै ज्यान गएको घटनास्थलमा आइसकेपछि यहाँ डरलाग्दो तरिकाले खोलामा यहाँ हेर्नुहोस् है त, आमामा थोरै मान्छे त गएको रहेछ त। ए यहाँ हेर्नुहोस्, ए
यहाँनिर बुढा यसरी हुनुहुन्थ्यो अनि बुढी मान्छे चाहिँ उसकै छातीमाथि यसरी यहाँ
यहाँनिर यहाँ हेर्नुहोस्, यहाँ हामी घटनास्थलमा प्रत्यक्ष रूपमा छौँ। अहिले भर्खरै मात्रै यहाँनिर दुईजना श्रीमान र श्रीमती, जहाँ चाहिँ भुलमाया लिम्बू र पूर्णबहादुर लिम्बू होइन त।
पूर्णबहादुर लिम्बू।
अनि यहाँ माछा छ त,
माछा त खोइ
करेन्ट यहाँ अझै आएको छ क्या? यहाँ हेर्नु त, यहाँ यो के हो?
करेन्टको देख्ने चाहिँ अब एकजना हाम्रो छिमेकी भाइ रुँदै जानुभयो अनि उर्मिला बहिनी र म कुद्दै आएर अनि पुलिसले हातपात गर्न मिल्दैन भनेर हामी त्यहाँ उभिएर।
दर्शकबिन, तपाईँहरू माछा खानको लागि खोलामा जाँदै हुनुहुन्छ र होसियार दर्शकबिन, आज भर्खरै मात्रै यहाँ खोलामा दुईटा दम्पति जीवन माछा मार्ने क्रममा यहाँ हेर्नुहोस्, यो करेन्ट, यस्तो करेन्ट लगाएर माछा मार्दाखेरि भर्खरै मात्रै उहाँहरूको चाहिँ यहाँ मृतक फेला परेको छ र सास भेटेको भेटेन, यहाँ सबै हुनुहुन्छ होइन। अब हामी खोलातर्फ जान्छौँ। माछा मार्ने क्रममा चाहिँ उहाँलाई करेन्ट लागेछ, बुढाबुढी दुवैलाई। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। आज हामी मोरङ जिल्लाको सुन्दर हरैचा वार्ड नम्बर 7, यो के टोल हो सर?
यो टोलको नाम सङ्गीत टोल।
सङ्गीत टोलमा आएको छौँ। यहाँनिर सुन्दर हरैचा वार्ड नम्बर 7मा अहिले भर्खरै मात्रै घटना घटिसकेपछि यहाँनिर माछा मार्ने क्रममा तपाईँको यस्तो भएको छ। यहाँ चाहिँ एकदम खोला छ क्या सर? दर्शकबिन, हामी सबै यहाँ जाँदैछौँ किनभने यहाँनिर उहाँको तपाईँ के पर्ने मृतकको?
बुहारी म।
ए भुलकुमारी लिम्बू र पूर्णबहादुर लिम्बू होइन त?
हजुर, बुहारी।
तपाईँ को हो? बुहारी। ल जाउँ है, ल जाउँ। यहाँ चाहिँ एउटा घटना घटेको थियो योभन्दा 5 वर्ष अगाडि। मैले एउटा भिडियो निकालेको थिएँ, उहाँको बच्चा पनि बिजोग भएको थियो, बुढाबुढी नै एकै ठाउँमा ज्यान गएको थियो। आज पनि त्यस्तै सेम घटना घटिरहेछ दर्शकबिन। त्यस कारणले तपाईँले हेर्नै पर्ने, किनभने तपाईँ पनि एक छाक माछा मार्दै हुनुहुन्छ भने भुल गरेर पनि यो काम नगर्नुपर्ने भनेर तपाईँहरूलाई जानकारी हुनेछ। र यो भिडियो अन्तिमसम्म हेरिसक्दो सेयर गर्नुहोला अनि लाइक कमेन्ट पनि गर्नुहोला। म तपाईँहरूलाई देखाउनेवाला छु किनभने भर्खरैको मात्रै घटना हो। तपाईँहरू चाहिँ के पर्ने?
हाम्रो सम्धि सम्धिना, सम्धि सम्धि सम्धिनी।
ए सम्झा सम्झिना। ए अनि तिमी चाहिँ बुहारी हो?
हजुर,
ए अनि के कसरी थाहा भयो आफूलाई?
म त यहाँ घरमा थिइनँ, माइत गएको थिएँ। अनि यहाँ मेरो श्रीमानले भन्नुभयो, अनि त्यही भएर यहाँ दिदीहरूले भन्नुभयो, अनि त्यही भएर
अहिले भर्खरैको कति बजेको घटना हो?
खै सबैले भन्नुहुन्छ 10 बजीतिरको भनेर।
अहिलेको पो रहेछ भर्खरै होइन त?
हजुर हजुर,
कहाँदेखि लाइन तान्ने छ?
उहाँ पोलतिरबाट होला हौ, त्यहाँ पोलबाट भन्नुहुन्छ।
ए भुलमाया लिम्बू अनि पूर्णबहादुर लिम्बू एकै ठाउँमा लास होइन?
हजुर हजुर
कसरी देखे?
हजुर, म त देखिनँ, त्यही फोटोहरू हेरेँ।
यहाँदेखि तार तानेको यहाँ माथि देखाउँ।
होइन, उहाँ उता अर्कोमा होला, यहाँदेखि त होइन होला, पल्लोमा ऊ यता यता जानुपर्छ ऊ भनेर।
कहाँदेखि? यहाँ बाटो कहाँ हो? उहाँहरूको घर चाहिँ कहाँ हो? यहाँ खोलाको छेउमा हो क्या?
हजुर हजुर
यही घर हो? ए घर त ठुलो रहेछ त, सुँगुरै पालेको रहेछ। ऊ यो घर अरे।
हजुर, यहाँ बस्नुहुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो।
ए खोला पनि उतै रहेछ, नजिकै रहेछ खोला पनि।
हजुर, यहाँ बस्नुहुन्थ्यो।
ए
यहाँ बस्नुहुन्थ्यो। हामी चाहिँ कोठा भाडामा बस्यौँ, अनि उता उहाँ चाहिँ।
ए घर यो चाहिँ हो?
हजुर
ए घर कङ्गी? ए कङ्गी यहाँनिर दुईजना मात्रै बस्नुहुन्थ्यो? ए तपाईँ पनि देखिराख्नुहुन्थ्यो? देखिराख्नुहुन्थ्यो तपाईँले?
हजुर।
ए ल ठिक छ, यहाँ जाउँ। यहाँ यो घर रहेछ है साथीहरू, हेर्नुहोस् है, यो घर रहेछ पूर्णबहादुर। भर्खरै मात्रै श्रीमान श्रीमतीको ज्यान गयो भर्खरै होइन। यो घर हो जहाँ चाहिँ के अरे भुलकुमारी लिम्बू र श्रीमान श्रीमती होइन। ल जाउँ यता तल, यता तल जाउँ। अब खोला यहाँ कहाँ छ? यहाँ कहाँदेखि तार तानेको थिएँ छिनै? ओ खोला त यहीँ रहेछ त, माछा पनि छ। ए यहाँदेखि हो तार, यहाँदेखि तार। हेर्नुहोस् है, यहाँदेखि यो तार चाहिँ यहाँ, तार चाहिँ यहाँदेखि तानेको रहेछ। ल हेर्नुहोस्,
यो बाँसै यही हो,
ए बाँस कुन हो? यो हो? ए
यसरी लगाएको माथि हो कि खोइ यसले हो कि अर्को लगाएको हो कि।
ए ए यहाँदेखि लगाएछ बाँस। हेर्नुहोस् है, यहाँदेखि यहाँ कि यहाँ लगाएछ है। यो त यसले बाँस यहाँ छ है। यो भनेको दुईजनाको ज्यान लिने भर्खरै मात्रै होइन। यहाँदेखि तार गाँसेर कहाँनिर चाहिँ मृतक थियो?
यहाँ मुनि कतातिर?
यहाँभित्र
यो भित्र यहाँनिर कहाँ मार्दै थिएछ माछा?
यहीँबाट तार जोडेर लगेर यहाँबाट तार लानुभएको थियो यस्तै। अनि दुईजना बुढाबुढी त अब
कहाँदेखि लास देखिन्थ्यो?
लास त उताबाट गएको, हामी त यता पछाडिपट्टिबाट न मैले फोटो लिएको छु, त्यो टोइलेटको छेउबाट यहाँ चेपमा यहाँ लिएको।
ए यो फोहोर भएको ठाउँमा ऊ यहाँनिर छापे छ है। माछा चाहिँ यहाँ छ र?
खै माछा, खै
छैन नि माछा
माछा त रहेनछ त नि, के चाहिँ?
ए खै त, खै यहाँ आउँ त तल आउँ हेरौँ त लु। अनि एउटा एक छाकको लागि हेरौँ न त, यहाँ समस्या हेर्नु त। दर्शकबिन अहिले हामी घटनास्थलमा आएछौँ। दुईजना श्रीमान र श्रीमतीको एउटै ज्यान गएको घटनास्थलमा आइसकेपछि यहाँ डरलाग्दो तरिकाले खोलामा यहाँ हेर्नुहोस् है त।
यहीँ हुनुहुन्थ्यो,
आमामा थोरै मान्छे त गएको रहेछ त। ए यहाँ हेर्नुहोस्, ए
यहाँनिर बुढा यसरी हुनुहुन्थ्यो, अनि बुढी मान्छे चाहिँ उसकै छातीमाथि यसरी यहाँ यहाँ यहाँ
यहाँनिर यहाँ हेर्नुहोस्, यहाँ हामी घटनास्थलमा प्रत्यक्ष रूपमा छौँ। अहिले भर्खरै मात्रै यहाँनिर दुईजना श्रीमान र श्रीमती जहाँ चाहिँ भुलमाया लिम्बू र पूर्णबहादुर लिम्बू होइन त।
पूर्णबहादुर लिम्बू।
अनि यहाँ माछा छ त
माछा त खोइ हामी त कोहीले मार्दैन पनि, म त जागिरी ड्राइभर मान्छे।
कि करेन्ट यहाँ अझै आएको छ क्या? यहाँ हेर्नु त, यहाँ यो के हो?
करेन्ट यो त उसको नेटको तार हो, नेटको अर्कै तार
उठाउनु त, त्यहाँ उठाउनु। यहाँ आउनुहोस्, यहाँ अलिकति यहाँदेखि
खोइ के को तार हो यो?
त्यो लाइनकै होला है, माथि तन माथि। ओ
होइन नेटको।
लु हेर्नुहोस् त, यहाँ यस्तो जग्गा रहेछ। लु हेर्नुहोस् है, यहाँनिर नै भर्खरै मृत्यु, कति मृत्यु भएको कसले देखेको हो सर?
मृत्यु भएको देख्ने चाहिँ अब एकजना हाम्रो छिमेकी भाइ रुँदै जानुभयो, अनि उर्मिला बहिनी र म कुद्दै आएर अनि पुलिसले हातपात गर्न मिल्दैन भनेर हामी त्यहाँ उभिएर, उहाँ भाइ उभिएको ठाउँमा उभिएर हामीले हेऱ्यौँ एकछिन।
यहाँ आउनु त, तपाईँले देख्नुभयो लास?
उता भर्खर आएको
हो, लास तपाईँले प्रत्यक्ष देख्नुभयो? त्यो नछेक्नु न, त्यहाँ नछेक्नु न।
प्रत्यक्ष एकदम हामी त यहीँ आएर अब यहीँ ढलिरहेको लास देखेर,
यहीँ लास यहीँ ढलिरहेको थियो। अनि करेन्ट थियो कि थिएन तपाईँले छुँदा?
करेन्ट थिएन, करेन्ट छुट्याइसकेको थियो कसले हो, करेन्ट छुट्याइसकेको थियो, तार छुट्याइसकेको थियो।
छुटेछ त्यो।
आएर हेऱ्यौँ मान्छे बाँच्या जिउँदो छ कि छैन भनेर हेर्दा
यहाँ अलि यता आउनु न, यहाँ आउनु त, अलि यता आउनु।
जिउँदो छन् कि छैनन् भनेर परबाट हेऱ्यौँ, हात चाहिँ लगाएनौँ हामीले। अनि पछि अब पुलिसलाई कन्ट्याक्ट गरेर यहाँका गाउँका छिमेकी वार्ड अध्यक्ष सबैहरू भेला भएर अनि अहिले चाहिँ लास।
होइन, मैले नबुझेको कुरा, यस्तोमा माछा चाहिँ कहाँ छ?
यस्तोमा माछा खोइ अब कसरी मार्छन्, म त यो माछा मार्ने जात पनि परिनँ, माछा मार्दिनँ पनि म चाहिँ। अब कहिल्यै खोलामा अब काम गरे पनि अब यस्तो खोला खालीमा मैले अहिलेसम्म माछा मारेको छुइनँ।
दर्शकवृन्द, तपाईँले यो खोला हेर्नुहोस्, यहाँ माछा छ त? छ भने नै मसिनो गडेउला छ होला। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यहाँ चिप्लो छ, यो मेरो जुत्ता नै यहाँ भिज्यो। यहाँ हेर्नुहोस्, यहाँ चिप्लो छ। यहाँ तपाईँले एक छाक माछाको लागि यो माथि पुल छ, हेर्नुहोस्, यो माथि पुल छ। यहाँ तल बुढाबुढीले यो मेन करेन्ट चाहिँ तानेर यहाँनिर हान्दाखेरि चाहिँ यहाँ एकै तलमा भुक्लुकै ढलेर यहाँ ठङ्को ठङ् श्रीमान र श्रीमतीको चाहिँ मृत्यु भइसक्यो होइन त।
भयो।
तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो विषयमा अब सबै यहाँ अरू साथीभाइहरू, अब यहाँ अरू गाउँका दाजुभाइहरू पनि अब माछा मार्न यसरी आउनुहुन्छ खोलामा, नमार्नु, आखिर अरू अरू नै चिज गरेर नै मारेर खान सकिन्छ होइन।
त्यो नाथे माछा कति आधी किलोमा मार्छ होला?
जतिसुकै मरोस् माछासँग मर्नु त छैन, मान्छेको ज्यानै मर्छ यसरी भने माछासँग किन लोभिने, त्यो काम नगरौँ भन्ने मेरो चाहिँ भनाइ हो।
अब उहाँको छोराछोरी कतिजना छ?
सबै उहाँको छोराछोरी जम्मा 2जना छोरा 3जना छोरी,
अनि हेर त कति दुःख लाग्यो होला।
दुःख छ नि उनीहरूको, अब बिजोग छ।
दर्शकवृन्द, तपाईँ पनि कसैको आमा होला, कसैको बुबा होला, तर यसरी आएर यस्तो खोलामा आएर चाहिँ माथिको मेन तार ल्याएर माछा मार्नु भनेको साह्रै मूर्खता र छोरा र छोरी साह्रो दुखित मान्छन् यो तरिकाले हो भने हेर्नु, बिना कालमा चाहिँ मृत्यु भएको सराप भएको छ, हो कि होइन भन्नु त?
बिना कालमा त होइन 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 नि, अस्ति तपाईँको बिरामी भएर हामीले चन्दा उठाएर त्यो भाउजूलाई बचाएको यहाँ, अनि अब यो 5 दिन 7 दिन पनि भएको छैन, 7 दिन पछाडि आउँदा यहाँ 2जनाको लास यहाँ
बिना कालमा हो नि त, काल आएर होइन नि यो। अनि अब यो त आत्महत्या गरेको जस्तो पो भयो त।
आत्महत्या गरेर जस्तो होइन होइन माछा मारेको।
तर उनीहरूले त्यसो गरेको होइन, माछा मारेको। अचम्म लाग्छ दर्शक पनि, यहाँनिर आउनुहोस्, यस्तो अप्ठ्यारो बाटो छ तपाईँको, यस्तो बाटो छ हेर्नुहोस् है त। अनि यस्तोमा गएर यो माथि पुल रहेछ, यो माथि पुल रहेछ, मान्छे व्यस्त हिँड्छन्।
हजुर हिँड्छ।
यहाँ लास देख्नुभयो तल मुनि?
तल मुनि त उ त्यहाँको त्यो खुट्टा जस्तो हुने रे, त्यो अपाङ्गले देख्नु भएको छ नि, यो घरकोले भनेर चाहिँ थाहा पाएको, यो घरकोले सुनाएछ नि त देखेको।
ए कति बजे रहेछ यो?
यो 8:30 बजेतिर हो, 8
9 बजे,
9 बजे।
बजेतिर, 8:30 बजेतिर हो।
8 बजे, 8 बजेतिर त मान्छे
तपाईँले अनि यो घर यहाँ हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् है, यहाँ घर नजिक रहेछ। यहाँनिर तार लाउँदै गरेको कसैले देखेकै देखेन?
देखेन
देखेन? यहाँ त तार लाउँदा त देख्नु पर्ने यहाँ।
देखेन नि उनीहरू अब आफ्नो धुनमा हुन्छ सबैजना, अनि कस्ता देख्नु। त्यहाँदेखि सबै आफ्नो आफ्नो काममा गएको थिए।
यो चाहिँ सानो सानो बजार पनि रहेछ होइन यो एरिया?
हजुर।
ए अनि अब हेर्नुहोस् है, यहाँ अब यहाँ माथि पुल छ, पुलदेखि तल यहाँ मान्छे व्यस्त हिँड्ने ठाउँ छ, तपाईँले देख्नु सक्नुहुनेछ। अब तपाईँ हेरौँ, यहीँदेखि हेरौँ फेरि पनि यो दृश्य हेर्नु। लु हेर्नु, यहाँ यो बाटो भयो, यो ठुलो ठुलो ट्रक हिँड्ने बाटो भयो। यहाँ हेर्नु, यहाँ तल पुल, यहाँ खोला छ है। यो माथि सरर देखाउँ, यहाँ माथि खोला छ, यहाँ माथि खोला छ। यो खोला बगेको ठाउँमा चाहिँ बुढाबुढीले यो तारदेखि माथि देखाउँ, त्यो माथि यो पोलकोदेखि तारदेखि चाहिँ मान्छेले यहाँ तार गरेर
यो तार होइन, अर्कै तार हो, अर्को तार हो,
अर्को फ्लेक्सिबल तार
हो कि, तर तार त त्यहाँ गाँस्यो नि त।
अर्को। गाँस्यो।
ऊ छ त माथि त्यो होटल आयो भनेको छ त माथि।
पछि मरिसक्दाखेरि खुस्काएको मरिसकेको रहेछ क्या।
ए मरिसकेपछि के त्यो एक सेकेन्ड लाग्दैन करेन्टले?
त्यो लड्ने बित्तिकै कतिखेर मऱ्यो त देखेन क्या, यो मुनि परेकोले देखिएन कसैले। अनि उ त्यहाँको भाइले चाहिँ देखेको रहेछ र अनि चिच्याएछ, उसको बोली राम्रो छैन नि त, चिच्याएपछि यहाँको दाइले चिच्याएर हामी सबै आएको
यो फेरि 8 नम्बर र 7 नम्बर छुट्याउने सिमाना हो।
तर अचम्म कति मूर्ख के, यस्तो तारमा मान्छे त्यतिकै मर्छ।
हेर्नलाई। अनि पूर्व फर्केको थियो बुढा चाहिँ खुट्टा, बुढी चाहिँ उत्तर दक्षिण थियो।
पहिला बुढा मऱ्यो कि बुढी मरेछ?
अब दुवैजना एकैचोटि मऱ्यो होला नि, देख्यौँ न त मरिसकेपछि देखेको।
बुढो मरेको पहिला, बुढो मरेको रहेछ, बुढो मरेको रहेछ होइन, बुढो
ए कसरी थाहा भयो त?
बुढालाई लाग्यो, बुढीलाई पनि लाग्यो कि एकैचोटि पक्रेको छ करेन्टमै पक्रेको
मरेको बुढी, अनि बुढो यसरी मरेको, बुढी यसरी मर्दाखेरि यसरी ठ्याप्पै अँगालो मारेको रहेछ बुढीले एउटा हातले
ए त्यो लासको दृश्य देख्दाखेरि यो पोलदेखि तार चाहिँ लगाए, यहाँ माछा हाने,
लगायो। हान्नु पनि पाएको छैन तिनीहरूले त, त्यो तारमै पक्रेछन् क्या, मेन तारमा, त्यो फलाममै फलाम पक्रिरहेको थियो।
लाउँदाखेरि पहिले सुरुमै
फलाम थियो उको।
अनि त्यो माछा फलामले मार्दैन त।
अन्त बाँस हुन्छ एउटा होइन, माथि सिर लाएर तार लाउँदाखेरि जोड,
अनि हेर्नुहोस् यहाँनिर, अनि यो यहाँदेखि यहीँ मर्नुपर्ने, तर यता तल गएर भनेपछि यहाँ हान्नु आँटेको थियो होला के अरे यहाँनिर होइन?
हजुर उहाँ जोड्यो होइन, तपाईँ उहाँ जोड्यो, उहाँ गएर जोडेर अब त्यो लाउँदाखेरि अब त्यो के भयो, मिस्टेक भयो, बुढो लड्यो, बुढो लड्दा के भयो भनेर बुढोलाई समाउनु आउँदाखेरि होला यसरी ठ्याक्कै यस्तै यस्तै दाहिने हातले यसरी गरेर यिनीहरू हो।
यहाँ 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 हेर्नुहोस्, यहाँ प्रत्यक्षहरू यहीँ मुनि म तल पनि गएँ अघि।
हजुर यही मुनि, हजुर यही मुनि हो।
बुढो ढल्यो,
बुढो डल्यो, बुढोलाई के भनेर समाउनुको जाँदाखेरि अब बुढीले पक्रियो, दुइटैले ज्यान गयो।
बुढी पनि पक्रिहाल्यो नि, दुइटाको ज्यान गयो। दर्शकबिन, तपाईँले यो करेन्ट तपाईँले चान्चुने सोच्नुहुन्छ होला, कस्ता कस्ता बलियो हात्ती, कस्ता कस्ता चिजलाई यो माथि पोलमा भएको यो करेन्टले मान्छे मार्छ। तपाईँलाई त्यति खेलान्ची नठान्नुहोस्। र यो चाहिँ यो कुन बजार रहेछ? सानसानो बजार रहेछ त यो। ए कुन बजार हो यो?
यो गोडाउन चोक भन्छ यसलाई होइन, गोडाउन खै डाँडा भन्छ यसलाई, गोडाउन चोक तपाईँ।
देख्नु चाहिँ उसले पहिला देखेको रहेछ, उसले देखेको, उसले देखेको पहिला।
हजुर अँ कसले? अँ उसले देखेको रहेछ यो भाइले।
ए कसरी देखेछ, कसरी देखेको भनेर भन्नु त।
यता ओए त कहाँ थिइस्?
म उतै थियो।
उसले होइन, ऊ त्यो टोपी लाउने भाइ छैन, त्यो ल्याङ्डो छ बिचरा, त्यो
कसले?
ए उसले देखेको?
अपाङ्ग भएको छ बिचरा, बिराम छ उसलाई। उसले देखेर अनि यो घरलाई सूचना गर्यो। अनि उसले हतार हतार अनि को कोलाई भनेर अनि एकजना विक्रम भन्ने यहाँको श्रेष्ठ भाइ छ, ऊ रुँदै यताबाट रुँदै कुद्दै गएको हार ऊ गर्दै अनि हामीलाई थाहा पाएर उर्मिला र म आएको अनि ऊ सँगसँगै।
ए ए भन्दाखेरि त्यहाँ आइया त गऱ्यो होला नि त।
आइया त के गर्न पाउँछ, आय गर्नु नै पाउँदैन नि त, करेन्टमा के आय गर्न पाउँछ?
खोइ त्यो त कसले सुनेर हामीलाई थाहै भएन।
अँ बोल्नै आउँदैन, झड्का हानेछ पछाडिपछि गयो त्यो
गोली आउँदैन है, झड्का हालिहाल्यो। अचम्म अचम्म छ, अचम्म। दर्शक पनि यो माथि यो लाइन छ, यहाँ अचम्म छ। यहाँ आफन्तहरू पनि आउनुभएको छ है। यहाँ चाहिँ करेन्टले लागेको भनेर। अब अहिले लास चाहिँ कतातिर लगेछ दिदी?
अहिले क्याम्पमा लगेको छ भाइ, क्याम्पमा।
क्याम्पमा हो।
अँ काम मेरो सम्धी र सम्धिनी ऊ खास हाम्रो दिदी उहाँको जेठ ए साइला बुहारी ए हजुर अँ पोस्टमार्टमको लागि।
तपाईँको के पर्ने अरे? ए ए पोस्टमार्टमको लागि लगेछ होला। अब आत्महत्या कि हत्या कि अब आफै मऱ्यो भनेर मान्छेले यो कानुनी प्रक्रिया मिलाउनुपर्छ।
यो त आफैले
अब देखिदेखि करेन्टले अब लागिरहेको छ त कसले नै बुढाबुढीलाई कसले नै मार्छ र?
अँ यो त आफैले नै भनेर यहाँ सबैले भनेर।
पुलिसहरूले पनि त्यस्तो नराम्रो सोच्नु भएन, लागेरै मर्नु भएछ भन्नुभयो।
हो, करेन्ट लागेर मर्नु भएको छ भन्यो।
त्यसरी नै लगेको छ। करेन्टै पक्रिरहेको थियो त नि। अनि
अन्दाजी कति वर्ष?
अन्दाजी त कुन त 45-50 कति हो त्यस्तै।
होइन, ज्यादा 54 वर्ष जस्तो हो।
होइन, यसो लास हेर्दा त भर्खरको जस्तो देखिन्छ।
24 सालको अरे। अँ भर्खरकै छ।
सम्धी 24 होला अनि सम्धिनी ए सम्धी चाहिँ 24 साले, सम्धिनी चाहिँ होला अलिकति जेठो कान्छो होला कि भर्खरकै छन्।
ए
अब
जसले उस्तो भन्दै थियो उहाँको
अब यो लिम्बूको संस्कार र संस्कृति अनुसार उहाँको काम पनि हुन्छ होला।
काम त अब के गर्छ, केसा लाउँछ अब यहाँ। अब भोलि सतर्क गर्ने दिन छ, भोलि बुढी खोलामा ल्याउने कुरो छ। आज माथि पोस्टमार्टम गऱ्यो होइन, अनि अब भोलि के गर्छ, भोलि अब बुढी खोलामै हजुर मेरो सम्धी सम्धिनी हो।
ए तपाईँको सम्धिहरू हो? ए अनि तपाईँले चाहिँ उहाँको छोरी लानुभएको,
हजुर हजुर मेरो बुहारी, उसको जेठी छोरी मेरो बुहारी हो।
जेठी छोरी लानुभएको।
हजुर हामी धरान बस्छौँ 15 नम्बर।
तपाईँ कहाँ बस्नुहुन्छ त? ए कति बजी सूचना पाउनुभयो कि सम्धिहरू बितिसक्यो भनेर?
त्यो हामी कति बजे 9 बजे थियो होला हौ, अब बाबाआमा करेन्ट लागेर मम्मी भन्यो मलाई। हामी सँगै छौँ, हामी उसको छ्यामा हामी होइन। अनि त्यसो भन्यो, भनेपछि के भयो साइलीले जा त भने मैले। अनि हर्रै सानो नानी ल्याएर ऊ आइगयो, एउटा केही नभए हिँडेको मोबाइलहरू बोकेर लु जा भने।
ओ
अनि ठुलो नाति मसँगै छ माथि, दुईवटा नाति छ। अनि एउटा सानो यहाँ ल्यायो, अनि उनीहरू आमा छोरा आयो। अनि भरे मैले कल गर्दा अब यो रुइकर यहीँ आएछन्। अनि मैले कल गर्दाखेरि उसको कान्छी बुहारीले उठायो फोन। अनि के भयो त सम्धिनी सम्धिनी भन्दाखेरि करेन्ट लागेर बित्यो भन्यो। त्यहाँदेखि मन आत्तिएर बहिनीलाई फोन गरेँ, लु हामी जाउँ है भनेर यसलाई फोन गरेँ मेरो बहिनीहरूलाई। अनि हामी तिनजना भएर आएको, हामी यसो हेर्नुको लागि।
ए ए दर्शकबिन, तपाईँले माछा मार्दै हुनुहुन्छ, तपाईँले कतै ए उसले चाहिँ देखेको छ?
अन्त।
ए ऊ उहाँले देख्नुभएको अरे पहिला यहाँदेखि यहाँ करेन्ट यहाँदेखि बुढाबुढीले लगे माछा मार्नको लागि, अनि लास चाहिँ उहाँले देखेको, तर उहाँ बोल्नु सक्नुहुन्छ? बोल्नु सक्नुहुन्न, उहाँले चाहिँ बोल्नु सक्नुहुन्न। लास चाहिँ उहाँले पहिला देख्नुभयो।
कहाँ कहाँ लागेको थियो यहाँ? उसको बोली यस्तै हो हजुर, यसको बोली यस्तै हो।
ए सुरुमा उहाँले देख्नुभयो होला, अनि हल्ला खल्ला गर्यो।
पहिला हजुर उसले देखेको रहेछ यहाँ। उसले अनि यताबाट यता यता भन्दैछ, उसको बोली यही हो, तपाईँले सुनिहाल्नु भयो होइन।
भनेपछि यहाँ मर्ने बित्तिकै देखेछ।
उसले यहाँ बसेको रहेछ।
ए यहाँ बसेको रहेछ। हो, उहाँ बसिरहेको बोली आउँदैन, बोली आउने भए उसले यहाँ करेन्ट हान्नै दिँदैन थियो होइन,
हजुर आउँदैन दिँदैन थियो, त्यो त्यही भएर त्यसो भएको हो।
हल्ला गर्थ्यो उसले, उसको बोली आउँदैन। आउँछ बोली? आउँदैन, उसको बोली आउँदैन।
आउँदैन उसको बोली,
उसको बोली आएको भए त्यसो नगर भनिहाल्थ्यो नि।
नगर भन्थ्यो। उसको बोली यही हो।
ए उसले त्यसो नै यहाँ होप लाउँदै गरेर देखेछ, अनि देखेपछि यहाँ गयो होला बुढाबुढी तल, अनि तल गएपछि त्यो पानीमा गएपछि झ्याम्मै करेन्टले लागिदिइहाल्यो, अनि कराउँदै गयो होला ऊ।
हजुर देखेको, हजुर उसैले देखेको रहेछ। बुढाबुढी झ्यामे करेन्ट लाग्यो। उसैले अनि उसैले होला।
तार यतैबाट झारो, मान्छे चाहिँ यताबाट गएको थियो कि, अनि तल गएर समाउँदाखेरि भ्ल्याटै।
ए प्रत्यक्षदर्शी चाहिँ उहाँ हुँदछ।
हजुर
करेन्ट तान्दै गरेको अनि बोली नआएर उहाँले केही भन्न सकेन र उहाँ करेन्ट यहाँ माथि कि तान्यो, अनि त्यहाँदेखि लगेर पानीमा डुबाउने बित्तिकै ज्यान गएको चाहिँ उहाँले देख्नुभएछ। तातो तातो देखेको छ, तातो तातो।
उसैले, हजुर उसैले त देखेको।
लडेको भए सास भेट्ने तरिकाले देखेको हो।
हजुर
करेन्टले सेकेन्डभरमै मान्छे गइन्छ।
पहिला बुढो लडेछ, मेरो आफ्नै जेठान हो, मेरो आफ्नै जेठान।
ए अँ ए
ऊ लड्यो अनि बुढो किन लड्यो भनेर बुढी सुहाउनु गयो, बुढीलाई पनि लाग्यो, दुइटै गयो।
दुइटै गयो। दर्शक पनि एकै तालमा एकै झट्कामा एकै सेकेन्डमा चाहिँ दुईजनाको ज्यान गयो। हेर्नुहोस्, तपाईँहरू पनि कतै खोलामा माछा मार्दै जानु हुँदैछ र एक छाकको लागि तपाईँले निकै मेहनत गर्दै हुनुहुन्छ भने होसियार, तपाईँहरूले यो भिडियो सक्दो आम जनतालाई सेयर गर्नुहोला। यस्तो नगर्नुहोस् जहाँ चाहिँ करेन्ट, पानी अनि यो आगो, यो प्राकृतिकदेखि एकदम तपाईँहरू होसियार रहनुहोस्।
आएको टाढा बस्नु।
ख्याल ख्यालमै चाहिँ ज्यान गयो। हेर्दाखेरि यहाँ हेर्नुहोस् त माथि, यहाँ माथि हेर्नुहोस्, यहाँ एउटा चाहिँ जिल्लाको मान्छेले मार्छ यहाँ झुन्ड्यो भने, यति खतरनाक चाहिँ हेर्दाखेरि मासुम जस्तो लाग्छ यो तारहरू।